साथीहरू, हजुरलाई एउटा कुरा भनौँ, सुन्छ है त, जस तपाईँहरूलाई पनि पछि महसुस हुनसक्छ। यो चाहिँ एउटा मेरा केरा, एउटा बुढीको लागि केरा अनि चामल। यो चाहिँ 45 सेन्ट्सको अन्ली साथीहरू, सस्तो मिठो। हामीलाई चाहिँ मिठो लाग्छ है बुढी, अरूलाई मिठो लाग्दैन अरे फेरि, हामीलाई चाहिँ लास्ट मिठो लाग्छ यो, किनकि अब छैन त, मिठो लाग्नु पऱ्यो भने लाइफमा साथीहरू होइन। यदि तपाईँहरू नेपालमा हुँदा चाहिँ पैसा उडाउनु हुन्थ्यो अनि नेपालमा हुँदा चाहिँ एकदम एसआरको जिन्दगी जिउनुहुन्थ्यो भने चाहिँ फिनल्यान्ड आउनु साथीहरू, सबै भोग्नुहुन्छ र तपाईँहरूले देख्नुहुन्छ फिनल्यान्ड आइसकेपछिको लाइफ चाहिँ 100% चेन्ज हुन्छ। जस्तो नेपालमा तपाईँहरूले गर्नुभएको चिज मोज मस्ती चाहिँ फिनल्यान्ड आएपछि नेभर छैन साथीहरू।
के ताना हानेर भन्नुभएको मलाई?
यस्तो यस्तो लाइफ हो साथीहरू, Burger house, five star hotel, restaurant. Hello everyone, good morning and welcome back to my new vlog. This is सकाइ सन्चो हुन्छ म पनि एकदम धेरै शान्ति हो साथीहरू। सो आज भर्खर भइसक्यो रुमबाट अनि सो म चाहिँ उठ्यो वरि साथीहरू, रुम सुम बनाइसकेँ। अनि सो त्यस्तो राम्रो चाहिँ भएको छैन, जस्ट बनाइसकेँ, बेडसिट मिलाएँ उठेको नि, किनभने कि अब ढिला भइसकेको थियो अलरेडी नै। अनि सो अनि बुढीको लागि खाजा हालिदिँदैछु ब्यागमा साथीहरू। यो चाहिँ बुढीको ब्याग हो, खाजा हालिदिँदैछु। मेरो त बुढी चाहिँ बच्चा जस्तो नि साथीहरू, बुढीको प्लेसमेन्ट छ नि त। अनि सो म खाजा साजा हालिदिँदैछु बुढीलाई। अनि त्यही हो साथीहरू, बुढीलाई खाजा हालिदिएँ रेडी। अनि बुढी चाहिँ नुहाउन जानुभएको छ, सब काम सक्यो। अब म चाहिँ जाँदै गर्छु, अझ ढिलो हुन्छ। बुढी चाहिँ मभन्दा 10-15 मिनट ढिलो हुन्छ। हिजो म बुढी सँगसँगै गइदिएको साथी, बुढीको साथी होइन, तर बुढी त्यस्तो हुनुहुन्न, ल 10 मिनट पुरा आनन्दले गर्छु नि जान्छु भन्नुहुन्छ, आनन्दले गइराख्नु भएको छ। गरी एयरपोर्ट चाहिँ बिर्सिन्छु साथीहरू, चार्ज लगाइरहेको हुन्छ होइन, तर म बिर्सिरहन्छु। सो त्यही हो साथीहरू है, बाहिरको मौसम कस्तो छ देखाउँछु तपाईँहरूलाई। साथीहरू न अब बिहान बिहानै बुढीले काम दिनुभयो, अब पानी चेन्ज गरेर बात्ती बाल्नु यार, म बाल्नु पऱ्यो साथीहरू। अब के गर्नु त, यस्तै छ साथीहरू, बुढीले काम दिइहाल्नु भयो, पूजा त गर्नु पऱ्यो होइन। सो म चाहिँ भगवान्को यहाँ ल्याएर राख्छु, पानी त भरिहाल्नु पर्यो रेडी। यतापट्टि बुढी क्यान्डल कहाँ छ? लाइटर त यहीँ रहेछ। फ्याल त मतलब उयो डस्टबिनमा हालिदिए त। सो साथीहरू, मैले बात्ती पनि बालिसकेँ, म चाहिँ सुपर फास्ट हुन्थेँ। हामीसँग भगवान् हुन्छ, तपाईँहरू पनि दर्शन गर्नु साथीहरू भगवान्लाई। ल त्यही साथीहरू, म चाहिँ बाहिर आइसकेँ होइन, बाहिर चिसो रहेछ, हावा चलेको रहेछ है, पुरै कानामा हालिरहेछ चिसो, चिसोले यस्तो हुन्छ यहाँ चाहिँ, हावा चल्यो भने चाहिँ खान्छ। आज चाहिँ डे 15 आइसकिसक्यो होइन, अनि डे 15 आउँदा कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु साथीहरू। डे 15मा चाहिँ यस्तो भइसक्यो साथीहरू, हेर्दा हेर्दै पुरै हरियाली भइसक्यो सबैतिर चाँडै। सो त्यो लाग्यो साथीहरू, कुकुर यहाँको मान्छेले यति धेरै पाल्छन् पुरै साथी, सबको घर घरमा हुन्छ होला सायद यहाँको। फिनल्यान्डमा चाहिँ घरिघरि मात्रै जाम परेको देख्न सकिन्छ साथीहरू, कस्तो धेरै जाम परेछ, कहाँदेखि कहाँसम्म जाम परेछ क्या यहाँनिर यो बाटोमा प्रायः प्रायः यहाँनिर परिरहेको हुन्छ, किनकि चारतिर जाने बाटो छ अनि त्यहाँनिर फेरि लाइट पनि छैन, अनि त्यहाँनिर चाहिँ पुरा जाम भइरहेको हुन्छ। तर पनि हाम्रो नेपालको जस्तो अब जो अघिको त्यो होइन, यहाँ पालैपिलो जान्छ, एउटा लाइनको सकेपछि मात्रै जति नै ढिला भए पनि एउटा लाइनको आएको सकेपछि अर्को लाइनको जान्छ, ट्राफिकै लाइट नभए पनि। यहाँको चाहिँ रुल्स भनेको चाहिँ रुल्सै छ। हाम्रो नेपालको त प्लाटमा यता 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 छिराइदिन्छ नि त होइन, अब जहाँबाट अलिकति खुला बाटोदेखि छिराइन्छ, तर यहाँ त्यस्तो गर्दैन। यताबाट जाने फेरि यताबाट आउँदै जाँदैछ भने तिनीहरूको लाइनको सबैलाई जान दिन्छ, यहाँ चाहिँ त्यस्तो खालको छ। सो त्यही साथीहरू, अझै पाँचतिर जानुपर्ने हुन्छ। यस्तो हावा चलिरहेको छ पुरै साह्रो, तर घाम पनि लागेको छ, घाम पनि तातो खालको छ। तर हिजो अस्ति हिजो बिहान आज बिहानको जस्तो चिसो छैन, बिहान त पुरै हात आइरहेको थियो, अहिले त्यस्तो छैन साथीहरू। साथीहरू म चाहिँ अब लिडल जानुपर्ने भयो, बुढीले चाहिँ लिडल जा भनेर मेसेज गर्नुभयो नि त, सो लिडल जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ लिडलमा गएर सामान किनेर आइसकेँ नि त, तर मैले त्यहाँ चाहिँ भिडियो बनाउन बिर्सेछु। अनि सो तपाईँहरूलाई के किन देखाउँछु बुढी भिडियो बनाउनु, सो मैले देखाउँछु। अब यहाँबाट चाहिँ पास गर्नुपर्ने हुन्छ, कन्टेनर पास सप्लायर। यो चाहिँ दुईवटा केरा, यो चाहिँ एउटा मेरा केरा, एउटा बुढीको लागि केरा।
अनि चामल यो चाहिँ 45 सेन्ट्सको अन्ली साथीहरू, सस्तो मिठो। हामीलाई चाहिँ मिठो लाग्छ है बुढी, अरूलाई मिठो लाग्दैन अरे फेरि, हामीलाई चाहिँ लास्ट मिठो लाग्छ यो, किनकि अब छैन त मिठो लाग्नु पऱ्यो भने लाइफमा साथीहरू होइन। यदि तपाईँहरू नेपालमा हुँदा चाहिँ पैसा उडाउनु हुन्थ्यो अनि नेपालमा हुँदा चाहिँ एकदम एसआरको जिन्दगी जिउनुहुन्थ्यो भने चाहिँ फिनल्यान्ड आउनु साथीहरू, सबै भोग्नुहुन्छ र तपाईँहरूले देख्नुहुन्छ फिनल्यान्ड आइसकेपछिको लाइफ चाहिँ 100% चेन्ज हुन्छ। जस्तो नेपालमा तपाईँहरूले गर्नुभएको चिज मोज मस्ती चाहिँ फिनल्यान्ड आएपछि नेभर छैन साथीहरू।
के ताना हानेर भन्नुभएको मलाई?
यस्तो यस्तो लाइफ हो साथीहरू। Burger house, 5 star hotel, restaurant त्यस्तो त्यस्तो गरेर खानुहुन्थ्यो होला होइन।
भयो कि भयो हाल्ने नाटक।
अहिले 45 सेन्टको त्यही पनि यत्रो छोटो चामल, नेपालमा 2500को 20 किलो चामल खाने मान्छे। अनि चामल यो राजमा, यो चाहिँ मेरो फेभरेट हो, बुढीले नलियो भनेर ल्याइदिएँ मैले। यो चाहिँ मैले 4 किलो ल्याइदिएँ, सक्नुहुन्न होला बोक्न, म दुइटा लान्छु ल। तपाईँलाई फेरि दुइटामै लाने, एउटा बहिनीहरूको क्रममा छ ल, दुइटा मै हालेँ। अनि यहाँ सल्ट भनेको चाहिँ नमक, फिनिस के भन्छ सल्टले,
सल्टलाई खोइ के पो भन्छ होइन, त्यो त आयोडाइन आयो के लेखेको छ, आयोडिनको आयोडाइन के लेखेको छ,
आइडिसेट भन्छ यो। ल त्यति भयो बुढीको लागि। अनि यहाँ चाहिँ सब बुढीको लागि खाजा ल्या
वाटरमेलन आयोडाइज
वाटरमेलन ल्याइदिएको थिएँ, गएछ। ल खाऊ वाटरमेलन, पानी नै पानी भएछ साथीहरू।
के वाटरमेलन मात्रै ल्याउनु भयो।
अँ त वाटरमेलन मात्रै त केही छैन, चम्चा ल्याइदिएको छौ।
अनि केसँग खायो, केले खायो मैले
अच्छा त्यही मैले बुढीलाई वाटरमेलन ल्याइदिएँ, मेरो त केरा खान्छु है साथीहरू।
झोला जस्तो
मलाई पनि भोक लागेको छ, के गर्नु, भोक लागेको यहाँ भात पनि खानु छ। ल साथीहरू बाई बाई, अहिले फेरि अर्को भेटौँ। बुढीको लागि यो ब्रेड पनि छ, कस्तो मिठो हुन्छ यो, यो खानु कस्तो मिठो छ पहिला।
मन पर्दैन।
वाटरमेलन कस्तो छ?
वाटर जति सबै सोस्यो होला।
कस्तो मिठो भएको है। बुढीको फेभरेट वाटरमेलन मेरो वाटरमेलन ल्याएको, मेरो भात नखाइ नखाइ हो। यो कति मजा आयो।
मेरो कसम खानु त।
एभ्री कुरामा कसम खा भन्नुहुन्छ, म झ्याउ लाग्छ साथीहरू त्यस्तो गर्दा। साथीहरू अब चाहिँ म लागेँ रुमतिर निस्केँ। आज फेरि मस्त उज्यालो छ भने पुरै घाम लागिरहेछ आज चाहिँ फेरि बेलुकासम्म। हिजो यही बेला पुरै अँध्यारो भएको थियो, आज फेरि उज्यालो भएको छ। भोलि त योभन्दा अलिक झन् तातो छ क्या। मैले बिहानै मौसम चेक गरेको थिएँ, तातो छ नि, भोलि पर्सि झन् अलिक तातो तातो बढ्दै गएको छ अबको दिनदिनै। अब हेरौँ कस्तो हुँदैछ साथीहरू, तपाईँहरू हेर्दै जानु होला मेरो डेली भ्लग है त। साथीहरू हजुरलाई एउटा कुरा भनौँ, सुन्छ है त, जस तपाईँहरूलाई पनि पछि महसुस हुनसक्छ, त्यो हुन पनि सक्छ नहुन सक्छ, तर लाइक मैले चाहिँ भोगेर देखेको कुरा है साथीहरू फिनल्यान्डमा होइन। अब नेपालमा हुँदा होइन हुन्छ नि, लाइक खर्च गर्ने होइन, जहाँ पनि जाने, जे पनि खाने, जहाँ पनि घुम्न जाइदिने होइन, सस्तो चिज हेर्न मन नलाग्ने, महँगो महँगोको मात्रै लाउने टाइप हुन्छ नि, महँगो लाउने महँगो खाने होइन, घुम्ने होइन भनेपछि जाने जाने टाइपको हुन्छ नि। त्यो कुरा चाहिँ होइन फिनल्यान्डमा बेसी लास्ट मिस हुन्छ क्या तपाईँहरूलाई हुन्छ नि। यहाँ आएपछि यति धेरै लाइफमा कम्प्रोमाइज गर्नुपर्छ होइन, खानामा पनि होइन, कहाँ सबैभन्दा सस्तो छ। लाइक नेपालमा त होइन अब खोजिन्थ्यो नि त होइन, जे छ भने पैसा चाहिँ उठाइन्थ्यो क्या, एकै ठाउँमा गएर 5-10 हजार पनि खर्च गरिन्थ्यो नि। तर यहाँ त छैन साथीहरू। फिनल्यान्डमा आइसकेपछि झन् सुरुमा त काम नपाउन्जेलसम्म त थाहा छ, नेपालमा ल्याएको पैसा त कसरी त पैसालाई अझै धेरै महिना टिकाउने भन्ने सोच हुन्छ क्या। लाइक हुन्छ कहाँ खाना फ्रीको बाँडिरहनु भएको छ, कहाँ क्यान लाइफमा नै मैले क्यानको लागि त नि साथीहरू यति दुःख गरेको छु, कुरै छाडिदिउँ साथीहरू होइन। त्यस्तो हुन्छ होइन, क्यान कहाँ छ अनि कहाँनिर खाना बाँडेको छ होइन, त्यो सब खोजिन्छ होइन। अनि कहाँ चाहिँ सस्तो अफर चलेको छ, एकदम सस्तोमा पाइन्छ होइन। अनि लाइक हुन्छ नि के चाहिँ चिज सस्तो छ हो त्यो खाइन्छ क्या साथीहरू। मैले चाहिँ होइन अब लाइक ढाडेको होइन, फ्रेस टमाटर नखाएको, लाइक दाना टमाटर नखाएको ठ्याक्कै 2 वर्ष लागिसकेको साथीहरू, 2 वर्ष लिक त्यो हुन्छ नि पेस्टै किनेर खाइरहेको छु। किनकि सस्तो छ साथीहरू, पैसा त बचाउन पऱ्यो हो। त्यसले गर्दाखेरि साथीहरू यस्तो यस्तो जिन्दगी यसो त्यही। अनि अब चाहिँ यस्तरी चल्छ साथीहरू। यस्तो कुराहरू चाहिँ फिनल्यान्ड आएपछि थाहा भयो। लाइक पहिला कुवेतको यो कुवेतमा यस्तो साह्रो कहिले पनि गरिएन होइन, खाना लागि चिज खाइन्थ्यो, लाउने चिज लगाइन्थ्यो होइन। अनि मलेसिया गएँ, मलेसिया पनि म बच्चा बेलामा गएको 18 वर्ष, जे देख्यो त्यही खान मन लाग्यो, जे देख्यो लाउनु मन लाग्यो। तर त्यहाँ पनि मैले त्यस्तो साह्रो लाइफ खाइनँ, किनकि म 18 वर्षको थिएँ, मलाई बाहिर जान डर लाग्थ्यो त्यो बेला चाहिँ। मलेसिया हुँदा चाहिँ जब म 18 वर्षको थिएँ अनि बाहिर जान मलाई डर लाग्थ्यो साथी होइन, किनकि त्यहाँ त तामिलहरूले काट्छ मार्छ भन्ने म कम्पनी बाहेक कहीँ पनि बाहिर जाँदिनँ थिएँ। म केही सामानहरू किन्न पऱ्यो भने पनि दाइहरूलाई नै, दाइहरू जाँदाखेरि ल्याइदिने भन्थेँ। त्यही भएर त्यस्तो साह्रो खर्चै गरेन मलेसियामा हुँदा त, किन बच्चै थिएँ त्यही भएर। अनि कुवेतमा हुँदा त चिल उमेर थियो, पैसा पनि राम्रो कमाइन्थ्यो, जे मन लाग्यो त्यही खायो, जुन फोन मन त्यही, आइफोन 11, आइफोन 14 प्रो म्याक्स, 15 प्रो म्याक्स, त्यही।
त्यहाँ थियो नि लाइफ चाहिँ नाइकको जुत्ता, एडिडासको जुत्ता, जे पनि ब्रान्ड हेर्न मन लाग्ने त्यहाँ आउँदा। अहिले यहाँ आएपछि थाहा पाएको चाहिँ जिन्दगी साथीहरू। ल त्यही हो साथीहरू, यस्तै छ कुरा सेयरिङ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो टु जान्छु। Thanks for watching my video. Keep love, keep supporting and do subscribe channel. अनि तपाईँहरूलाई धेरै इन्फर्मेसन चाहिएको छ भने इन्स्टाग्राम प्रजुल_खड्कामा मेसेज गर्न सक्नुहुन्छ भन्दै के बाई बाई। बाई।